जय मसीह। आज आइतबार जुलाई 19 तारिक साउन 3 गते। आजको शीर्षक रहेको छ आत्माले पवित्रता ल्याउनुहुन्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै आफूलाई विशेष व्यक्ति भनेर सोच्नु भएको छ? अहङ्कारका कारण होइन, आफूलाई अरूभन्दा बढी अधिकार भएको ठान्ने भावनाले पनि होइन, तर त्यस विश्वासका साथ कि परमेश्वरले तपाईलाई यस संसारमा अर्थपूर्ण प्रभाव पार्नका लागि सृष्टि गर्नुभएको हो। उहाँले तपाईका लागि एउटा विशेष उद्देश्य राख्नु भएको छ जुन तपाईले मात्र पूरा गर्न सक्नुहुन्छ। म बालक हुँदा हाम्रो घरमा एउटा विशेष भोजन सेट थियो। त्यसलाई थाल, कचौरा, कप, तश्तरी, क्रिस्टलका ग्लास र चाँदीका चम्चा काँटाहरू थिए। ती सामानहरू दैनिक प्रयोगका लागि होइन, विशेष पाहुनाहरू आउँदा मात्र निकालेर प्रयोग गरिन्थे। दैनिक जीवनमा हामी सामान्य थाल, गिलास र काँटाहरू प्रयोग गर्थ्यौं, ती ठिकै हुन्थे। तर जब ती विशेष पाहुनाहरू आउँथे, त्यो क्रिस्टल र चाँदीको सेटले खाने टेबललाई साँच्चै विशेष बनाउँथ्यो। अनि पवित्रता भन्ने शब्दले पनि यही अर्थ बोकेको हुन्छ। यो कुनै विशेष उद्देश्यका लागि अलग गरिएको कुरा हो। परमेश्वरले तपाईलाई पनि त्यस्तै बनाउने इच्छा राख्नुहुन्छ। त्यो हो पवित्र। 2 थेसलोनिकी 2:13 पदमा यसो लेखिएको छ, प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा सत्यतामाथि विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। परमेश्वरले तपाईँ र मलाई शब्दले वर्णन गर्न नसकिने गहिरो प्रेमले प्रेम गर्नुभएको छ। तर जीवनका यात्रा क्रममा हामीले गर्ने गल्ती, कमजोरी र असफलताहरूका कारण हामी प्राय आफूलाई पवित्र भएको अनुभव गर्दैनौँ। तर वास्तविकता यही हो, जसरी भाँडाकुँडा आफै सफा हुँदैनन्, चाँदीका सामान आफै टल्कदैनन्, त्यसरी नै हामी आफूलाई पवित्र बनाउने जिम्मेवारी पनि हाम्रो होइन। प्रिय मित्रहरू, तपाईको उद्धार पवित्र आत्माले तपाईलाई पवित्र तुल्याउनु भएको कारण र सत्यमाथिको तपाईको विश्वासद्वारा भएको हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।